हालेलुया। परमप्रभु उहाँको होइन पवित्र स्थानमा प्रशंसा गर्नुभएको छ। महान महिमामय प्रकाशमा उहाँको प्रशंसा गरौँ। आमेन।
आमेन।
अनि हामी भजन गाउनेछ 459 को। कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा, कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा। पिताको प्रेमलाई प्रमाण गर्नु स्वर्गमा लोक्नुभयो, हामी पापीलाई बचाउन भनी जीवन दिनुभयो। कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा, कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा। क्रुसमा पनि रगत बगाई पाप नष्ट गर्नुभयो, पाप र शाप नष्ट गरेर तिमीलाई ल्याउनुभयो। कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा, कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा। तिम्रो हे मुक्तिदाता भइरहोस्, जय जयकार तिम्रो प्रशंसा तिम्रो आनन्द भइरहोस्। कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा, कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा। अब हामी चाहिँ प्रार्थनामा जानेछौँ। परमेश्वरलाई नजिक आउनु, सबैजना मुख खोलेर प्रार्थना गरौँ। हालेलुया। स्वर्गीय पवित्र परमेश्वर बुवा, तपाईँ पवित्र परमेश्वरलाई हृदय खोलिकन म धन्यवाद चढाउनेछु प्रभु। आजको यस घडी यस समयसम्म तपाईँ परमेश्वरले सुरक्षा साथ राखिकन यस भवनमा तपाईँ परमेश्वरले सहायता गरिकन यतिको तपाईँको दास छोरीहरूलाई आमा दिदी बहिनी सङ्गतिमा भेटघाट जम्मा गर्नुभएको छ प्रभु। तपाईँ परमेश्वरको चरणमा हृदय खोलिकन धन्यवाद दिनेछु प्रभु। तपाईँको बाहुदोमा रहिकन धन्यवाद चढाएको छु प्रभु। तपाईँ परमेश्वरले साँच्ची नै हामी मानव जातिलाई यसरी सृष्टि गर्नुभएको छ तपाईँको स्वरूपमा प्रभु। अनि तपाईँ परमेश्वरको पाउदोमा रहिकन धन्यवाद चढाएको छु प्रभु। तपाईँ परमेश्वरले जय जयकार प्रशंसा तपाईँको नाउँमा चढाएको छ प्रभु। तपाईँले सुनिग्रहण गर्नुहुन्छ। अनि तपाईँ परमेश्वरले साँच्ची नै हामीलाई यी आमा दिदी बहिनीहरूलाई आशिषमय अनि यो जीवन बिताउनुको लागि सहायता गर्नुहुन्छ प्रभु। तपाईँ परमेश्वर जान्नुहुन्छ, हामी जान्दैनौँ प्रभु। तपाईँ हुनुहुन्छ विराजमान एकमात्र पवित्र परमेश्वर बुवा, शान्तिको परमेश्वर, आनन्दको परमेश्वर। तपाईँ पवित्र परमेश्वरलाई हृदय खोलिकन धन्यवाद दिनेछु प्रभु। तपाईँको पाउदोमा उभिने एक एक नभए तापनि प्रभु तपाईँको सामु अनि तपाईँको पाउदोमा आइकन धन्यवाद चढाएको छु प्रभु। तपाईँले सहायता गर्नुभएको छ। अनि तपाईँ परमेश्वर यो संसारमा हाम्रो लागि आउनुभएको, हामी पापी निकम तुच्छ कमजोरी रोगी बिमारीलाई को लागि तपाईँ बचाउनु र जीवन दिनुको लागि आउनुभएको छ प्रभु। हामीलाई नयाँ आत्मा नयाँ जीवन तपाईँ परमेश्वरले दिनुभएको छ प्रभु। तपाईँ पवित्र परमेश्वरलाई हृदय खोलिकन धन्यवाद दिनेछु पवित्र परमेश्वर बुवा। हो पवित्र परमेश्वर बुवा, तपाईँलाई कुनै दिन सक्छ प्रभु धन्यवाद चढाएको छ प्रभु। यतिको छोरा छोरीहरूले तपाईँको नाउँमा धन्यवाद चढाइकन तपाईँको प्रशंसा गरिरहेको छ प्रभु। तपाईँले ग्रहण गर्नुभएको छ। हो पवित्र परमेश्वर बुवा, हालेलुया। पवित्र परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई हृदय खोलिकन कोटी कोटी धन्यवाद दिनेछु प्रभु। तपाईँ एकमात्र पवित्र परमेश्वर बुवा, तपाईँ दयालु परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई कोटी कोटी धन्यवाद दिने।
प्रभु, तपाईँ परमेश्वर साँच्ची नै आनन्दको परमेश्वर हुनुहुन्छ, तपाईँ शान्तिको परमेश्वर हुनुहुन्छ प्रभु। हामी दिदीबहिनीलाई तपाईँ परमेश्वरले ज्ञान र बुद्धि विवेकले भरिपूर्ण गरिकन यस ठाउँमा जम्मा भेला गर्नुभएको छ प्रभु। हाम्रो इच्छा र योजनाले होइन प्रभु, तपाईँ परमेश्वरको इच्छा र योजनाले पिता आज तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ प्रभु। तपाईँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूको माझमा म हुनेछ अनि ज्ञान र बुद्धि माग, म तिमीहरूलाई दिनेछ भन्नुभएको छ। साँच्ची नै पवित्र परमेश्वर बुवा, आज वर्ष दिनको प्रार्थनाले गर्दा आज यसरी हामी आमा दिदी बहिनीहरू जम्मा भेला भएको छ प्रभु। तपाईँ परमेश्वरले तयारी गर्नुहोस् प्रभु। जस्तै प्रभु पाँच कन्याहरू छुटेर गएको थियो, त्यसरी होइन प्रभु, हामी आमा दिदी बहिनीहरूलाई प्रत्येकलाई तपाईँ परमेश्वरले आशिषले भरिपूर्ण गरिकन बुद्धिमान बनाउनुहोस् प्रभु। तपाईँ परमेश्वर जान्नुहुन्छ, हामी जान्दैनौँ प्रभु। तपाईँ परमेश्वरसँग यसरी प्रार्थना मागिरहेको छ प्रभु। तपाईँ परमेश्वरसँग जय जयकार प्रशंसा चढाइरहेको छ प्रभु। यो प्रशंसा तपाईँले ग्रहण गर्नुहुन्छ अनि सुन्नुहुन्छ प्रभु। यो साँच्ची नै धरतीले यसरी उत्तर माग्नेछ, तपाईँ स्वर्गबाट तपाईँले यसरी उत्तर दिनुहुन्छ प्रभु। हाम्रो प्रश्नको उत्तर तपाईँ परमेश्वर रहनुहुन्छ प्रभु। हामी आमा दिदी बहिनीको हृदय आत्मा कतिपय कमी कमजोरी भइरहेको छ, त्यसमा तपाईँले उत्साह र जागृति तपाईँ परमेश्वर रहिकन दिनुहुन्छ र अगुवाई गर्नुहुन्छ प्रभु। तपाईँ परमेश्वरमा अनि हाम्रो हृदय आत्मा परिवर्तनशील रहनुको लागि यो धरतीमा रहन्जेल तपाईँले सहायता गरिकन डोर्याउनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ। हालेलुया। पवित्र परमेश्वर बुवा, तपाईँलाई हृदय खोलिकन धन्यवाद चढाउँदै माग्नु भन्नु भुल भए क्षमा पाऊँ। उद्धार मुक्ति तपाईँ येशूको नाउँमा, आमेन।
आमेन।
यो समय चाहिँ।